Coming from India.
यसले सबै कुराहरू भनिसकेको छ। त्यही नै हो, ओभरअलमा चाहिँ अब सिन, कमेडी सिन बिस्तारै ग्रो भइरहेको छ होइन।
I have been here for 14 hours. Temperature is the peak winter temperature of Mumbai. It's 22 degrees. So I feel like I should have got a sweater. How I am one of the favorite comedians from
He's somewhere around.
Yeah. But very, very excited, very excited for the safaris, very excited to see Nepal in all its... If you are not excited, you should be.
Kathmandu, Chitwan र पोखराको लागि चाहिँ अहिले नेपालमा पहिलो स्ट्यान्डअप कमेडी सो टुर मेन हाम्रो international artist so Apurva Kshitij Singh. Nepal चाहिँ काठमाडौँ, चितवन र पोखराको लागि चाहिँ अहिले नेपालमा पहिलो स्ट्यान्डअप कमेडी सो टुर गर्न गइरहेछौँ। सो अहिलेसम्म इन्टरनेसनल आर्टिस्ट आएर चाहिँ यसरी नेपाल टुर नै गरेको चाहिँ मेबी फर्स्ट टाइम नै हो नेपालमा स्ट्यान्डअप कमेडी सो भएको चाहिँ यसरी टुर होल नेपाल टुर गरेर। सो अब परिचय त गर्नु होला नि। सो अब परिचय गर्नु पर्दाखेरि चाहिँ हामी चाहिँ लाफ एन्ड क्ल्याप।
It's okay, thank you. Yeah, it's good, you're good, you're good.
हामी चाहिँ Hello hello mic पनि बोल्दा हुन्छ?
Yeah, it's on, it's on.
हुन्छ हुन्छ, बोल्नु। अलिक ठुलो स्वरले बोल्नु।
सो हामी चाहिँ लाफ एन्ड क्ल्यापबाट हो। हामी चाहिँ टिम मेम्बर ऊ राजेश महर्जन, म आफै सुमन भट्टराई, सो आयुष श्रेष्ठ, आकाश मेहता, उहाँ आफै मेन हाम्रो इन्टरनेसनल आर्टिस्ट, सो अपूर्व क्षितिज सिंह, अनि हाम्रो प्रोडक्सनको डिरेक्टर चाहिँ सौगात मानसिंह, अनि त्यसपछि उता हाम्रो हुनुहुन्छ टिकेटिङ पार्टनरबाट खल्तीबाट अनिकेत रोय। सो अब आजदेखि चाहिँ हामीले यो होल टुर चाहिँ स्टार्ट गरिरहेछौँ। आज यहाँ काठमाडौँबाट हामी चितवन जान्छौँ र भोलि चाहिँ चितवनमा हाम्रो सो हुनेछ लाइम एन्ड लेमनमा बेलुका 6 बजे पछाडिदेखि चाहिँ। सो अनि हाम्रो अर्को सेकेन्ड सो भनेको चाहिँ पोखरामा छ, जुन 28 तारिकमा छ। त्यस पछाडि चाहिँ हाम्रो लास्ट सो भनेको चाहिँ काठमाडौँमा हुनेवाला छ। त्यो चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानमा 30 सेप्टेम्बरमा हुनेवाला छ। पोखराको हाम्रो सो चाहिँ प्याराडिसो बार एन्ड ग्रिलमा हुनेवाला छ। सो अब प्रोडक्ट हामीले चाहिँ यो पुरै इभेन्टलाई चाहिँ कसरी लिइरहेछौँ भन्दाखेरि नेपालको स्ट्यान्डअप कमेडी सिनको अथवा सोहरू चाहिँ अलिक रेगुलर बेसिसमा सो इन्टरनेसनल लेभलमा पनि गर्ने हिसाबले नै त्यही हिसाबमा अगाडि बढ्नको लागि गरिरहेछौँ। सो यसको लागि चाहिँ हामीले एउटा डकुमेन्ट्री पनि तयार गर्दैछौँ, जुन डकुमेन्ट्री चाहिँ ओभरअल होल हाम्रो जर्नीको हुनेछ। 7 दिन हाम्रो जति पनि टुर छ नेपाल घुमुन्जेलको लागि। सो यो डकुमेन्ट्रीको बारेमा चाहिँ अब हाम्रो प्रोडक्सन डिरेक्टरले नै अलिक विस्तृत रूपमा भन्छ।
ओके, सो नमस्ते सबैजनालाई, म सौगात मानसिंह बस्नेत। अनि नर्मली अब अहिलेसम्म यो कमेडी जर्न जुन हामीले स्ट्यान्डअप कमेडी गरिरहेछौँ, जुन वेमा जति हुनुपर्ने हो त्यति अलिकति नभए जस्तो छ नेपालमा चाहिँ। जति जुन वेमा बाहिरतिर स्ट्यान्डअप कमेडियनहरूलाई जुन वेमा एउटा दिइन्छ दर्जा, अलिकति नेपालमा चाहिँ अलिकति अब तर ग्रो भइरहेछ, यो चिज चाहिँ राम्रोसँग ग्रो भइरहेछ। सो यो चिजलाई चाहिँ हामीले अब एउटा टुर ओभरअल हामीले पोखरा, चितवन र काठमाडौँको एउटा टुर गरेपछि किन चाहिँ डकुमेन्ट्री नगर्ने त, प्रपर वेमा एउटा स्ट्यान्डर्ड लेभलको डकुमेन्ट्री जुन चाहिँ हामीले पछि नेटफ्लिक्स वा एमाजोन प्राइममा काहीँ दिन सकौँ नि त भन्ने वेमै एप्रोच गरिरहेको हो त्यो चिज चाहिँ। अनि सो डकुमेन्ट्रीको बेसिकल्ली हामीले चाहिँ 3टा एपिसोड बनाउन लाग्छौँ होइन। इच एपिसोडमा डिफ्रेन्ट च्याप्टर हुन्छ अनि अलरेडी हामीले इन्ट्रोडक्सन पार्ट चाहिँ खिचिसकेका छौँ। सो सुन हामी ट्रेलर पनि रिलिज गर्छौँ, हामी यसरी नै प्रेस मिटद्वारा नै हामी पछि भयो भने हामी हाम्रो ट्रेलर पनि रिलिज गर्छौँ। सो ओभरअल डकुमेन्ट्रीको कुरा गर्दा चाहिँ हामी 3टा एपिसोड छिट्टै निकाल्दैछौँ। यो ओभरअल सकिसकेपछि चाहिँ 3टा एपिसोडमा हामी यो डकुमेन्ट्री चाहिँ सकाउनेवाला छौँ। That's it दाइ।
अब
लाइभ लाउन्ज सो लास्ट हाम्रो
कलाकारहरूको केही कुरा सुनौँ अनि क्वेसन एन्सर पछि।
ल उहाँको
हाम्रो
उहाँहरूको सुनौँ, कलाकारहरूको आफ्नो केही कुराहरू छ।
ए हुन्छ।
सो अब आयुष केही सुरु हजुर भन्नु पऱ्यो।
सो लाइक अब स्ट्यान्डअप कमेडी हामीले सुरु गरेको अलमोस्ट हामीले स्टार्ट गरेको चाहिँ अराउन्ड 5 इयर्स जस्तो भयो। बिचमा पेन्डेमिकले गर्दाखेरि अलिकति गाह्रो पनि भयो, but we're trying to get it back up. So धेरै नै हुनुपर्ने छ फर आर्टिस्ट टु ग्रो। यहाँको लाइक हामी एज लोकल आर्टिस्टहरू बढ्नको लागि पनि जति धेरै सोज भयो त्यति नै राम्रो हो। अब स्ट्यान्डअप कमेडी आर्ट चाहिँ कस्तो भने अडियन्स नभइकन हामी केही गर्नै मिल्दैन होइन, कोठामा बसेर प्र्याक्टिस गरेर हुने कुरा होइन यो। सो त्यसको लागि चाहिँ we're bringing international आर्टिस्टहरू पनि र लोकल आर्टिस्टहरूलाई पनि प्रमोट गर्न खोज्दैछौँ। सो हामी ठुलो सोहरू, यस्तो खालको ठुलो सोहरू र सानो सानो सोहरू पनि के अरे एकदम रेगुलरली गर्दैछौँ। एन्ड लाफ एन्ड क्ल्यापले धेरै नै राम्रो राम्रो सोहरू गर्दैछ। And compare to last year comedy scene चाहिँ धेरै नै अगाडि बढिसकेको छ। So we're very excited about that. अनि आकाशको बारेमा पनि he is one of my favorite comics coming from India.
Coming from India.
इन्टरनेसनलमा त बत्ती। No, but he is a great comic, and we just wanted the Nepali audience to experience like a wide variety of comedy so that like हुन्छ नि हामी पनि त्यही अनुसारले एक्सप्लोर गर्न सकौँ भनेर। And I'm very excited about it. I'm very happy that you reached out to me, dude.
Yeah.
And so I'm very excited that this is happening.
Apurva के?
Almost त आयुषले सबै कुराहरू भनिसकेको छ। त्यही नै हो, ओभरअलमा चाहिँ अब कमेडी सिन बिस्तारै ग्रो भइरहेको छ होइन। हामीलाई चाहिँ मोस्टली अब युट्युब भिडियोजबाट नै मान्छेहरूले हेर्नुहुन्थ्यो, बट आर्टिस्ट सर्भाइभ हुने भनेको लाइभ सोजमा आएर हो। सो टिकट्स काटेर चाहिँ बिस्तारै त्यो लाइभको एक्सपिरियन्स नै डिफ्रेन्ट हुन्छ तपाईँले घरमा भिडियो बसेर हेरेको भन्दा। सो इभेन्ट्सहरू भइरहेछ, लाइक पेन्डेमिक पछि बल्ल अलिकति अब 2021सम्म त्यस्तै थियो, अब 23मा अलिकति माहौल रेज भइरहेछ, तातिरहेछ, इन्टरनेसनल आर्टिस्टहरू आइरहेछन्, हामी पनि हाम्रो साइडबाट बेस्ट वे ट्राई गरिरहेछौँ। त्यही नै हो, आउनुपर्छ, हेर्नुपर्छ, त्यही हो, एक्सपिरियन्स एकचोटि चाहिँ गर्नु कस्तो हुँदो रहेछ, त्यसपछि चाहिँ बानी बस्दै जान्छ, त्यही नै हो।
Thank you Apurva. अब हाम्रो खल्तीको टिमबाट अनिकेत सरले के?
सो हेलो सबैजनालाई। अब सबै कुरा त उहाँहरूले भनिसक्नुभयो, तर we are proud as a Khalti to be part with them होइन, किनकि उहाँहरूले भर्खर स्टार्ट गर्नुभएको छ अनि यसको फ्युचर पनि भास्ट छ कि। सो फ्युचरमा will love to work long टर्ममा पनि। अनि टिकट्सहरू चाहिँ खल्तीबाट काटिदिनु होला, त्यति नै हो। Thank you.
So अब
म्यान इन चिफ Akash man in
आकाशजीलाई
आप
chief.
अलिअलि आफ्नो
कुछ बोलेंगे अभी?
I have been here for 14 hours. It's nice. Temperature is the peak winter temperature of Mumbai. It's 22 degrees. So I feel like I should have got a sweater. I'm very excited, very, very excited. Mainly because it's not just going to Kathmandu and coming back. Last time I came to Kathmandu, it was for a private show. And I feel like private shows are nice because they help you pay the rent. But it's when you go and you do a tour and you actually meet people and see what Nepal is like that you grow as a person also. And I feel like comedy is a two-way thing. So when you come to a new country and you do comedy, you're learning so much more and you have a chance to give something back from where you're coming from. Also, it's very weird being called an international artist because we're all in the same neighborhood. So it doesn't feel like that far away from home. But yeah, everyone has been so great. I'm very excited. Today we're going to a brewery.
Yes.
Yeah, we're going to one of Nepal's first breweries, I think.
Not first, but one.
One of, I'm like how I'm one of the favorite comedians from.
He's somewhere around.
Yeah. But very, very excited, very excited for the safaris, very excited to see Nepal in all its this thing. Also very excited because there is space to breathe. I think the way this has been organized is also very wonderful because we have one day in the middle, so I can actually experience Nepal. Especially if you're going to come for the Kathmandu show, the show you'll see in Kathmandu is going to be very different from the show you see in Chitwan, because each day is growth in terms of absorbing more about Nepal and then coming out and talking about it. So I'm very excited. If you are not excited, you should be.
So अब क्वेसनहरू केही अब
के छ भने
एउटा क्वेसन जाओस्।
दाइलाई सोध्नु नै क्वेसन।
दाइ यो क्वेसन चाहिँ फर्स्ट तपाईँ अर्गनाइजरको तर्फबाट होइन, यो कार्यक्रम चाहिँ के को लागि र किन गरिएको थियो?
हजुर
तपाईँले खासै अगाडि भन्दाखेरि पनि त्यो कुरा ठ्याक्कै उठेन होइन।
हजुर।
यो कार्यक्रम चाहिँ यो कारणले हामीले गर्ने सोच बनाएको थियो भन्ने अलिकति भन्नु।
हाम्रो चाहिँ कस्तो भइरहेछ भन्दाखेरि अहिले अब अलिकति कमेडी, हाम्रो स्ट्यान्डअप कमेडी सोजहरू चाहिँ कम भइरहेछ नेपालमा। पहिलाको जस्तो रेगुलरली हामीले गर्न पनि पाएको छैन। प्लस जुन लेभलको हाम्रो यो इन्टरटेनमेन्ट सेक्टरमा एउटा स्ट्यान्डअप कमेडी सोले एउटा होल्ड गर्नुपर्ने हो प्लेस, त्यो चाहिँ अलिकति ग्याप भएको जस्तो फिल भएर चाहिँ हामीले चाहिँ रेगुलरली लाफ एन्ड क्ल्यापको अन्डरमा चाहिँ हामीले मन्थली दुईवटा इभेन्ट्स चाहिँ मिनिमममा पनि गर्ने काठमाडौँमा अथवा चाहिँ नेपालभरिमा कहाँ हुन्छ, एटलिस्ट मन्थको दुईवटा चाहिँ स्ट्यान्डअप कमेडी सो होस् भनेर हामीले त्यो चाहिँ ट्राई गरिरहेछौँ। सो हामीले त्यो ट्राई गर्दा गर्दै पनि तर अब कस्तो हुन्छ भन्दा सिन चाहिँ अलिकति ग्रो गराउनको लागि at least we need to introduce some international आर्टिस्टहरू पनि, so that people know more about standup कमेडीको बारेमा अनि के हुन्छ त्यो सोमा, कसरी हुन्छ भन्ने कुरा। सो यसै अन्तर्गत हामीले काम गर्दा गर्दै चाहिँ एज आकाश मेहता आफै पनि नेपाल आउनलाई इन्ट्रेस्टेड, प्लस अब हामीलाई पनि यो होइन, उहाँको चाहिँ दोस्रोचोटि हो, पहिला चाहिँ एउटा प्राइभेट सोको लागि आउनुभएको थियो, तर यो चाहिँ अब यसपालि चाहिँ उहाँले नेपाल टुर नै गर्ने हिसाबले।
उहाँको पहिलोचोटि हो यो नेपाली फर्स्ट टाइम,
सो हामीले चाहिँ अब यो कमेडी सिनलाई चाहिँ अलिकति ग्रो गर्नको लागि, अपलिफ्ट गर्नको लागि पनि इन्टरनेसनल एक्सपोजर भयो भने अझै राम्ररी अगाडि बढ्न सकिन्छ भन्ने त्यो सोच लिएर चाहिँ हामीले इन्टरनेसनल आर्टिस्टहरूलाई पनि बोलाएर यो सोजहरू गराउने। अझै
कतिको गाह्रो रहेछ उहाँहरू जस्तो इन्डिया हुनुहुन्छ होइन, उहाँहरूलाई यहाँ ल्याउनलाई कन्भिन्स गर्नलाई चाहिँ कतिको गाह्रो रहेछ?
एक्चुली अब इन्डियाबाट नेपालै ल्याउनलाई चाहिँ त्यस्तो साह्रो गाह्रो पनि छैन, जस्ट कन्ट्याक्ट हुनु पऱ्यो अनि अब दुईजना बिच अन्डरस्ट्यान्डिङ भइसकेपछि चाहिँ इन्डियाबाट नेपालैसम्म ल्याउनलाई चाहिँ त्यति साह्रो गाह्रो पनि छैन अहिलेलाई चाहिँ।
यसमा स्पेसली गाह्रो भएन because he messaged us that he wanted to come, होइन, and then when we thought like because he was one of my favorite comics अनि लिएर
Yeah,
From
from India,
from India.
from the middle of India. So अनि he messaged us, अनि त्यही भएर चाहिँ त्यो स्टार्ट चाहिँ एकदमै सजिलो भयो। अनि त्यो लजिस्टिक्स पार्टहरू it's very एकदम स्ट्यान्डर्डाइज नै छ, सो त्यति गाह्रो चाहिँ भएन। So
Which was great because when I reached out to them and the fact that he knew me was a big, like I was very happy. I was like, oh wow, my comedy is there. It's a very magical feeling that you go to a different country and people know you. It's something that very few of us get to experience. It's a very humbling feeling to feel that.
So यो यसपालिको टुरमा चाहिँ हामीले जस्ट कमेडी सो मात्र होइन कि उहाँलाई चाहिँ अब नेपाल आइराख्नु भएको छ, उहाँले एटलिस्ट अब नेपालको बारेमा एक्सपिरियन्स पनि गर्नुहोस्, सबै कुराहरू नेपालमा के छ त्यो कुरा पनि जान्नु। सो त्यो अलिकति त्यो वेमा पनि लगेर चाहिँ हामीले टुर यसरी प्लान गरेछौँ कि एक दिन घुम्ने एक दिन सो गर्ने, त्यसरी नै प्लान गरेर चाहिँ सो एउटा डकुमेन्ट्री, प्रपर डकुमेन्ट्री नै बनाउने हिसाबले नै प्लान गरेका छौँ। सो होप अब यो कुराले पनि हामीलाई फर्दर हाम्रो अरू फ्युचर कमिङ सोजहरूको लागि पनि हेल्प हुन्छ।
Yeah.
Plus हामीले अरू धेरै आर्टिस्टहरू पनि नेपालमा ल्याएर पर्फर्म गराउन अथवा सोजहरू गराउन हामीलाई पनि सजिलो हुन्छ। सो त्यसकै लागि चाहिँ हामीले यो सोज अहिलेलाई क्युरेट गरेका छौँ भनौँ न।
के छ
फी चाहिँ कति लिन्छ?
अब यो फीको कुरामा चाहिँ अलिकति
डिस्क्लोज नगरौँ।
Yeah, I think you should say that.
कसले बोलेर?
अच्छा मोटा पैसा।
Looking at the number of cameras, not enough money. But I'm very excited that we're doing the documentary because I feel like Nepal is almost a blind spot for Indians. We don't know enough about it culturally, and I feel like you're the only ones in the neighborhood that we don't know enough about. And I feel like this is such a great opportunity to let my audience also know about, like, hey, look at our neighbors, such a great cultural exchange of possibilities there. So that is very exciting to me as well. And the food.
अनि यता डकुमेन्ट्री चाहिँ यता हाम्रो च्यानलबाट पनि पब्लिस हुन्छ अनि आकाशको च्यानलबाट पनि पब्लिस हुन्छ।
फुल्ली इन्डियन उहाँको तर्फबाट
Yes.
अनि he has a great YouTube with like millions of views, so it's a great opportunity to expose Nepal and नेपालको comedy scene to India's audience as well.
Like अब ट्राभल पनि छ, सो सबै कुराहरू, ठाउँ, प्लेसेस, फुड, कल्चर, एभ्रिथिङ।
Yeah.
यो चाहिँ नेपालको प्रचार प्रसार पनि हुने भयो नि त, यो चाहिँ डकुमेन्ट्री बन्दै गर्दा टुरिज्म
हजुर हजुर, टुरिज्म सेक्टर, टुरिज्म वेमा हेर्ने हो भने त्यो पनि हुने भयो।
त्यो पनि प्लस भयो।
Yeah.
Also, I feel like for most Indians, Nepal is usually religious tourist destination. We come for the yatra, the jatra and all. But like just to see Nepal from a natural point of view and go see the national park, go do those activities, especially all the adventure sports. I am very excited to go bungee jumping and zip lining and all of those things as well. So I feel like for my generation, once you're done with the yatra, there's so much more to see in Nepal, which I think we can show through this as well.
Thank you. अरू केही छ?
एउटा लास्टमा चाहिँ अब जस्तै अब हामी यत्रो इभेन्ट त गरिरहेछौँ, बट हामीलाई पनि सपोर्ट गरिराख्नु भएको छ धेरैजनाले।
केही छ?
जस्तै हाम्रो चाहिँ अब हामीलाई चाहिँ पहिले लाफ एन्ड क्ल्याप इस्टाब्लिस गर्नको लागि एकदम धेरै हेल्प गर्नुभएको डेवर्स बाट चाहिँ लाफ एन्ड क्ल्यापमा पनि हेल्प गरिराख्नु भएको छ, प्लस हाम्रो यो इभेन्टको लागि पनि उहाँले सपोर्ट गरिराख्नु भएको छ। अनि अब हामीले चाहिँ अरू पनि ब्रान्डहरूसँग अलिक कोलाबरेट गरेको छौँ। जस्तै हामीलाई चाहिँ हाम्रो चाहिँ हस्पिटालिटी पार्टनर भएर बाराई काठमाडौँ, बाराई चितवन, बाराई जङ्गल लज र बाराई पोखरा, उहाँहरू चाहिँ एज अ हस्पिटालिटी पार्टनर हामीलाई प्रोभाइड गरिदिनु भएको छ। सो अनि मेन हाम्रो टोयोटा यहीँ हुनुहुन्छ सबैजना। सो टोयोटालाई thank you very much providing us with the mobility. हाम्रो अफिसियल मोबिलिटी पार्टनर चाहिँ टोयोटा हुनुहुन्छ। अनि त्यस पछाडि अरू अब अरूको नाम लिनु पर्दाखेरि जस्तै स्न्याकिङ पार्टनर भनेर हाम्रो ओरियन नेपाल भनेर हुनुहुन्छ, उहाँहरूको एकदम राम्रो प्रोडक्ट्स लाइनहरू छ। सो अनि अर्को भनेको हाम्रो एडभेन्चर पार्टनर भनेर the Cliff Nepal, Jun.